सङ्घारमा थियौँ हामी, गर्ने नगर्ने, यो सल्टिन्छ कि सल्टिँदैन भन्ने एकदमै दोधारमा थियौँ। त्यही भएर हामीले धेरै ठुलो प्रमोसन पनि अगाडि बढाउन सक्यौँ। मेन कुरा सुनकेसरीको प्रमोसनको लागि आइपुगेका छौँ र मलाई लाग्छ काठमाडौँ पछिको सबैभन्दा ठुलो मार्केट नै हामीले चितवनलाई नै मानेका छौँ। फिल्म मेकर्सहरूले, हामीले मात्र होइन, नेपाली फिल्म इन्डस्ट्रीको सम्पूर्ण फिल्म मेकर्सले र हाम्रो विधा नै अलिकति फरक, फेस टु फेस नै एन्सर गर्न चाहने केही कुराहरू
मान्छेले त्यति धेरै रुचाउँछ रुचाउँदैन भन्ने यसलाई पुष्टि रूपले थाहा पनि भइसकेको छैन। तर पनि विदेशी सिनेमा, हरर सिनेमाहरूको हामीले रिसर्च गर्दाखेरि चाहिँ अलमोस्ट काठमाडौँ, एटलिस्ट काठमाडौँ चाहिँ एकदमै राम्रो, व्यापारिक हिसाबले एकदम राम्रो गरेको भेटिएको थियो होइन। त्यही कारणले पनि अब यो जनरलाई हामीले एक्सप्लोर गर्नुपर्छ भनेर हामीले के अरे सुनकेसी हरर फिल्म बनाएको हो।
यानि कि मेरै प्रोडक्सनको अन्डरमा र Bhimgopal entertainment, the Peak Pictures र थर्ड आई पिक्चर्स जुन अर्पणजीको पनि प्रोडक्सन हो को अन्डर ब्यानरमा चाहिँ बनेको चलचित्र हो। र यसको छायाकार चाहिँ राज शर्मा, उहाँ अस्ट्रेलियन हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसको तपाईँको स्टन्ट जुन हामीले देख्न सक्छौँ सिनेमामा, स्टन्ट कोअर्डिनेटर चाहिँ तपाईँको हबिट, म्याट्रिक्स गरिसक्नु भएको एकदमै प्रख्यात स्टन्ट कोअर्डिनेटर जर्ज सलिबा र माइकल सलिबा हुनुहुन्छ। त्यसै गरी सिनेमामा दुईवटा गीत सुन्न पाउनुहुनेछ, एउटा कालीप्रसाद बास्कोटाद्वारा संयोजन गरिएको छ, त्यसै गरी अर्को विजय अधिकारीद्वारा गरिएको छ। एउटा गीत त बाहिर पनि हामीले युज गरेका छौँ, किनभने सिनेमाको लागि एकदमै पर्फेक्ट लोकेसन। उहाँ भूत हुनुहुन्छ कि मान्छे नै हुनुहुन्छ फिल्ममा, त्यो चाहिँ हेरेर बाँकी नै छ होइन। हजुर, अनि हाम्रो फिल्म छ 1 घन्टा 15 मिनटको मात्र सिनेमा छ है।
त्योभन्दा बढी भन्दाखेरि मान्छे मुटु।
तपाईँहरू हलमा आउनेवाला छ कि कति छोटो चलचित्र बनाउनु भएको भन्ने लाग्न सक्छ, तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि इन्टरमिसन चाहिँ गर्नै पर्ने बाध्यता छ होइन। इन्टरनेसनली चाहिँ तपाईँको इन्टरमिसनै हुँदैन, त्यही भएर सिनेमाको फ्लोको एउटा रमाइलो नै भिन्दै हुन्छ। तर नेपालमा चाहिँ
अस्ट्रेलिया चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ सबैभन्दा बढी नेपाली बसेको भेटिन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि पनि हो होला।
अर्को चाहिँ हामीलाई किल्ला जस्तो घर चाहिएको थियो कि कासल, त्यो चाहिँ नेपालमा अलिक दुईवटा ठाउँ चाहिँ हामीलाई, तर रानीमहल एकदमै तपाईँको सहज छैन पुग्नको लागि, आर्टको कामहरू गर्नको लागि अलिक गाह्रो छ, त्यो कारणले गर्दा पनि हामीले चुज गर्न सकेनौँ। हुन त धेरै नेपाली सिनेमाहरू त्यहाँ सुट भइरहेछ, तर तपाईँको रानीमहलभित्र अब तपाईँको त्यो महलै जस्तो देखाउनु।
अनि कति मान्छे त्यतिकै के गर्नै पर्दैन, एउटा आएर यसो चुसुक्क छुयो भने पनि तर्सिनु सुरु हुन्छ। कति मान्छेलाई जे गरे पनि तर्सिँदैन। अनि अब एभरेजको आँकडामा हिसाबले हेर्ने हो भने चाहिँ सिनेमाले सर्टन लेभल अफ मान्छेलाई चाहिँ तर्साउँछ होला अलिअलि।
तर सुनकेसरीको कुरा गर्दाखेरि चाहिँ हामीले अब पहिला पनि मिडियामा भनिरहेको नै हो, सुनकेसरी भन्ने एउटा पात्र जुन मैले अभिनय गरेको छु होइन, त्यो पात्रको एउटा तपाईँको एउटा यात्रा जस्तै हो सुनकेसरी। उसको लाइफमा घटेको घटना र त्यस पछाडि कुनै एउटा ठाउँमा ऊ जान्छ र त्यो ठाउँ कसरी त्यसमा त्यहाँ घटनाहरू हुँदै जान्छ र त्यो घटनाले उसको लगायत अर्को दुईजना तिनजना हाम्रो मेन मुख्य पात्र रविन्द्र झा, लरेन लफबक र सनी ढकालको लाइफमा कसरी परिवर्तन ल्याउँछ र के हुन्छ त्यहाँ भन्ने सबैभन्दा इन्ट्रेस्टिङ प्लट।